थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रममा आज हामी स्ट्रबेरी खेती प्रविधिको बारेमा रहेर तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
हिमाली तथा केही पहाडी जिल्लामा स्ट्रबेरी खेती हुँदै आएको छ। धेरैजसोले यसलाई व्यावसायिक खेतीका रूपमा अँगाल्न सकेका छैनन्। तर पछिल्लो समय जाडोयाममा फल दिने स्ट्रबेरी खेतीतर्फ नेपाली कृषकहरू व्यावसायिक रूपमा लागिरहेका छन्। स्ट्रबेरी र भुइँका फल प्रागारिया प्रजातिको बिरुवा हो। यो फल विश्वव्यापी खेती गर्ने गरिन्छ भने यस फलको विशेष गन्ध यसको पहिचान बनेको छ। यो फल रातो रंगको हुने गर्दछ। यस फललाई ताजा फलको रूपमा साथै प्रशोधन गरी जाम, रस, आइसक्रिम, मिल्कसेकको रूपमा समेत खाने गरिन्छ। हावापानीको दृष्टिकोणले यो बाली शीतोष्ण प्रदेशीयमा उपयुक्त हुन्छ। यसका विभिन्न जातहरू विभिन्न हावापानीमा अनुकूलित हुने किसिमको विकसित भएकोले यसको खेती संसारका धेरै देशहरूमा भइरहेको पाइन्छ र पौष्टिकताको हिसाबले महत्त्वपूर्ण मानिन्छ। यसको खेती समुद्र सतहबाट 1000 देखि 2000 मिटरसम्म सफलताका साथ भइरहेको पाइन्छ। प्रशस्त घामको प्रकाश पुग्ने र सिँचाइको सुविधा पुर्याउन सकिने ठाउँमा यसको खेती राम्रो हुने गर्दछ। यस बालीको वृद्धि र विकासको लागि 22 देखि 25 डिग्री सेल्सियस दिनको र 7 देखि 13 डिग्री सेल्सियस रातको तापक्रम सबैभन्दा राम्रो मानिन्छ। 7 डिग्री सेल्सियसभन्दा तलको तापक्रम हुँदा र तुसारो पर्दा फूल मर्ने समस्या देखिन्छ। हाल यस्तो प्रतिकूल मौसम भएका ठाउँहरूमा प्लास्टिक हाउसमा खेती गर्ने चलन बढिरहेको पाइन्छ। प्रशस्त प्राङ्गारिक पदार्थ भएको, पानी नजम्ने तर पानी अडिने हल्का बलौटे दोमट माटो, हल्का अम्लीय पिएच 5.7 देखि 6.5 सम्म भएको माटो यस खेतीको लागि उत्तम मानिन्छ। माटोको पिएचको मात्रा बढी भएमा जराको वृद्धि विकास राम्रो हुन सक्दैन। साथै क्याल्सियमको मात्रा बढी भएमा पात ओइलाउने समस्या बढी देखिन्छ। यसको खेती एउटै जमिनमा धेरै वर्ष गर्न राम्रो मानिँदैन। नेपालमा स्ट्रबेरीका थुप्रै जातहरू भित्राएका छन्, जसमध्ये Premier, North West, Red Code, Royal Sovereign, Albrighton, Noah, Ofra, Camarosa, Blackmore, Ono आदि मुख्य हुन्। यसको बिरुवा उत्पादन गर्दा फल फलिसकेको रनर्सलाई प्रयोग गरिन्छ। एउटा स्वस्थ बिरुवाबाट 12 देखि 18 वटासम्म रनर्स तयार गर्न सकिन्छ। माउबोटबाट निस्केका लहराहरू भुइँको सम्पर्कमा आउँदा गाँठोबाट जरा निस्कन्छन् र नयाँ रनर्सको विकास हुने गर्दछ। माघ फागुनमा लगाइसकेको बिरुवा जेठ असारमा रनर्सको रूपमा विकसित हुन्छन् र तिनीहरूलाई नर्सरी बेडमा सारेर हुर्काइसकेपछि आश्विन कार्तिकमा बगैँचामा सार्नको लागि उपयुक्त हुन्छ। यसका बिरुवा साना र लहरा जाने किसिमका भएकोले जग्गाको तयारीमा निकै ध्यान पुर्याउनु पर्दछ।
माटोलाई 2 देखि 3 पटक खनजोत गरी डल्ला फुटाई झारपात हटाई माटोलाई खुकुलो र बुरबुराउँदो बनाउनु पर्दछ। यसको लागि माटो निकै मलिलो चाहिने हुँदा प्रति रोपनी 2.5 मेट्रिक टन गोबर वा कम्पोस्ट मल, 6 देखि 8 केजी युरिया, 5.6 केजी डिएपी, 5 देखि 7 केजी म्युरेट अफ पोटास आवश्यक पर्दछ। यसको अलावा जिङ्क सल्फेट 0.55, क्याल्सियम सल्फेट 0.55 र बोरिक एसिड 0.25 फोलियर स्प्रे गर्दा उत्पादनमा वृद्धि हुन सक्छ। यसका बिरुवा बगैँचामा लगाउँदा भाद्र, आश्विन र माघ फागुनमा लगाउन उपयुक्त हुन्छ। बिरुवादेखि बिरुवाको दूरी 45 सेमी तथा लाइनदेखि लाइनको दूरी 75 सेमी राख्नु उचित मानिन्छ। एक रोपनी जमिनको लागि 175 देखि 225 वटासम्म बिरुवाको आवश्यकता पर्दछ। यसका जराहरू छोटो हुने र सतहमै फैलने हुँदा माटोमा चिस्यान कायम राखिरहन आवश्यक हुन्छ। हिउँदको मौसममा कार्तिकदेखि माघसम्म महिनाको 2 पटक सिँचाइ गरे पुग्छ भने गर्मी महिनामा हप्ताकै 2 पटक सिँचाइ गर्नुपर्ने हुन्छ। उत्पादनमा वृद्धि गर्न र गुणस्तरीय फल उत्पादन गर्न छाँटकाट र तालिमको नितान्त आवश्यकता पर्दछ। बिरुवालाई 3 प्रकारले तालिम दिन सकिन्छ। पहिलो एक मूल प्रणाली, जसमा सुरुमा रोपेको मूल बोट राखी अन्य सबै रनर्स उखेलेर हटाउनु पर्दछ। दोस्रो चार मूल प्रणाली, जसमा पहिलो रोपेको मूल बोटबाट चारवटा रनर्सलाई बढ्न दिइन्छ भने तेस्रो बहुमूल प्रणालीमा 1 फिटसम्मको दूरीमा सबै रनर्सलाई बढ्न दिइन्छ र त्यसपछिका रनर्सलाई बढ्न नदिई सबैलाई उखलेर हटाउने गरिन्छ। फूल फुलेको करिब 30 देखि 45 दिनभित्र फलको विकास हुन्छ र त्यसको 15 देखि 20 दिनपछि फल टिप्नको लागि तयार हुन्छ। फलको आधा चौथाइ भागमा रंगको विकास भएपछि फल टिप्न लायक भएको हो भनेर बुझ्नुपर्दछ। ठिक्क पाकेको फल गुलाबी रातो सुन्तलादेखि जात अनुसार बैजनी रंगको हुन्छ। फल एकै पटक नपाक्ने भएकोले पटक पटक गरी टिप्नु पर्दछ। फललाई एक एक गरी भेट्नु सहित नङ्गले वा सानो खाले क्लिपरको सहायताले टिप्नु पर्दछ। नजिकको बजारको लागि फल पुरै पाकिसकेपछि टिप्नु पर्दछ भने टाढाको बजारको लागि आधा रंग विकसित भएपछि मात्र टिप्नु उपयुक्त हुन्छ। यसको उत्पादन माटोको मलिलोपना, सिँचाइ तथा मौसमले निर्धारण गर्दछ। सरदरमा लिने हो भने 1 देखि 2.5 मेट्रिक टनसम्म उत्पादन भएको पाइएको छ। अन्य बालीहरूको तुलनामा किराहरू कमै लाग्दछन्, तापनि रातो माकुरे, सुलसुले र जापानिज खपटे किराले नोक्सानी गर्ने गर्दछ। लामो समयसम्म घामको सम्पर्क तथा सुक्खाको कारणले गर्दा फलको रातो रंग बिस्तारै हराउँछ र फलमा दाग देखिन सक्छ। माटोमा ठिक्कको चिस्यान कायम राख्ने र बढी घाम लाग्ने स्थानमा छायाको व्यवस्था गरेमा यस समस्याबाट पार लगाउन सकिन्छ। तापक्रममा आएको एक्कासीको परिवर्तनले गर्दा फलको टुप्पो फुट्ने साथै फल खोक्रो हुने गर्दछ, जसलाई भ्यागुते मुख पनि भनिन्छ। यस्तो अवस्थालाई सहने खालका जात पनि विकास भएका छन्।
वास्तवमा यस्ता समस्याहरू यदाकदा देखिन्छन् भने यसका धेरै कारणहरूमध्ये मौरीको क्रियाकलापमा कमी आई राम्ररी परागसेचन नहुनु, माटोमा नाइट्रोजनको मात्रा बढी हुनु, आवश्यकता भन्दा बढी चिसो र तुसारो मुख्य कारण मानिन्छ।
भर्खरै प्रस्तुत गर्यौं स्ट्रबेरी खेती प्रविधिको बारेमा रहेर तयार पारिएको जानकारीमूलक रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।